दर्शकवृन्द नमस्कार। सडक सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज दुई शक्ति, एकातर्फ गणतन्त्रवादी र अर्कातर्फ राजावादी शक्ति सडकमा छन् र आफ्नै तवर र किसिमबाट उनीहरूले शक्ति प्रदर्शन गरिरहेको अवस्था छ। सम्भावित घटनाक्रमलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा पारिएको छ। 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको प्रहरी केन्द्रीय कार्यालयले जनाएको छ। त्यसै गरेर चुस्त दुरुस्त यो सुरक्षा अवस्था कायम गर्नका लागि त्यही अनुसारको व्यवस्था पनि गरिएको छ। सँगसँगै सडकहरू तपाईँले भने जस्तो भित्रबाट हेरे जस्तो त्यस्ता तनावपूर्ण स्थितिबाट गुज्रिएका अवस्था छैनन्। विशेषतः तीनकुने राजावादीहरूको प्रदर्शनको केन्द्रमा अलिकति भिडभाड छ। त्यसै गरेर यो भृकुटी मण्डपमा पनि र त्यसका आसपासका क्षेत्रमा केही भिडभाड भए पनि सडक सुनसानकै अवस्था छ। मानिसहरू सम्भावित झडप र सुरक्षा खतराका कारण बाहिर ननिक्लिएर पनि हुनसक्छ, सडकहरू खाली भएको अवस्था छ। र यहाँ अपडेटको कुरा गर्नुपर्दा राजावादीको प्रदर्शनमा चाहिँ अश्रु ग्यास प्रहार भइसकेको अवस्था छ। सुरक्षा निकायले निषेध गरेको क्षेत्रमा त्यो सुरक्षा घेरा तोडेर अघि बढ्न थालेपछि अथवा खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। र यसअघि काठमाडौँको तिनकुनेमा राजावादी समूहसँग प्रहरीको धकेला धकेल भएको थियो र त्यो सामान्य तनावको स्थिति थियो। र त्यति बेला राजावादीहरूले के भनिरहेका थिए भने दुर्गा प्रसाई आउँदैछन् ठुलो सङ्ख्यामा जुलुस लिएर, त्यसपछि हामी घेरा तोड्छौँ भन्ने खालको उनीहरूको त्यो भनाइ थियो। नभन्दै अहिले दुर्गा प्रसाई त्यहाँ देखिएका त छैनन्, यद्यपि राजावादीहरू अलिक बढी आक्रोशित र आक्रामक भएको दृश्य हामीले देखिरहेका छौँ। अब यता समाजवादी मोर्चाले पनि आन्दोलन गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड, नेत्रविक्रम चन्द विप्लव, प्रकाण्ड लगायतका नेताहरू सडकमै छन् र उनीहरूले सामूहिक रूपमा सम्बोधन गर्ने कार्यक्रम पनि छ भृकुटी मण्डपमा। त्यसैको तयारी स्वरूप विभिन्न ठाउँहरूबाट जुलुस निस्किएको थियो र जुलुस त्यहाँ भृकुटी मण्डपमा गएर कोरसभामा परिणत हुने बताइएको छ। र यहाँनिर सम्भावित घटनाक्रमको कुरा गर्दाखेरि यही झडपको अवस्था नआओस् भनेर राजावादीलाई यो रिङ रोड प्रवेशमा रोक लगाइएको अवस्था छ। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यसभन्दा अगाडि पनि दुर्गा प्रसाईले एउटा शक्ति प्रदर्शन गरेका थिए गत वर्ष बल्खुलाई केन्द्रित गरेर, र उनको आन्दोलन चाहिँ एउटा समुदाय केन्द्रित पनि उनको थियो र त्यति बेला त्यो जुन समुदायप्रति उनी आक्रामक भए त्यही समुदायको त्यो क्षेत्र भएकाले त्यहाँ चाहिँ ठुलो दुर्घटना हुनबाट त्यति बेला बचेछ भनेर पछि सुरक्षा विश्लेषण भएको थियो। र अहिले चाहिँ त्यसैलाई ध्यानमा राखेर तिनकुने क्षेत्र त तोकियो, तर तिनकुनेमा पनि अहिले बिहार त्यो सडकलाई अवरोध गरेर प्रहरीहरू त्यहाँ बसे पनि एकदमै अगाडि बढेर चाहिँ यो सिंहदरबार अथवा यो एरिया अथवा विशेषतः भनौँ संसद भवनतर्फ अगाडि बढ्ने हो कि भन्ने खालको खतरा छ। र यहीँनिर अहिले अपडेट गराउँ, अहिले चाहिँ के को स्थिति बनिरहेको छ भने तिनकुनेमा चाहिँ अब एकदम तनावग्रस्त स्थिति बनेको छ। त्यहाँ राजावादी समर्थकहरू र प्रहरीबीच मुठभेडको अवस्था सिर्जना भएको छ। दुर्गा प्रसाईको पछुवामा हिँड्ने एउटा गाडी प्रहरीको घेरा तोडेर अगाडि बढेपछि तनाव सिर्जना भएको हो र प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने लाठीचार्ज समेत गरिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। बल प्रयोगपछि दुर्गा प्रसाईको टोली केही पछाडि हटेको अवस्था छ। पहिलो घेरामा तनावको अवस्था सिर्जना भएपछि अहिले दोस्रो घेरामा उच्च सतर्कता बनाइएको छ र दोस्रो घेरा चाहिँ शान्तिनगर गेटमा रहेको छ र दोस्रो घेरामा आइसकेपछि चाहिँ बल प्रयोग गर्न बाध्य हुने खालको तयारी प्रहरीले गरिरहेको बताइएको छ। स्थिति तनावग्रस्त भइरहेको छ। हिजैतिरको कुरा गर्ने हो भने पनि सुरक्षा विश्लेषणमै पनि के भनिएको थियो भने विशेषतः व्यवस्था विरोधी भएका कारण दुर्गा प्रसाईको आन्दोलन चाहिँ अलिक हिंसात्मक हुनसक्छ अथवा आक्रामक हुनसक्छ, घुसपैठ हुनसक्छ भन्ने खतरा औँल्याएको थियो भने समाजवादी मोर्चाको त व्यवस्थाको पक्षमा भएको भएर उनीहरू बढी संयमित हुन्छन् भनेर त्यही अनुसारको सुरक्षा व्यवस्था चाहिँ गरिएको थियो। अब यो उपस्थिति एक किसिमले हेर्दा राम्रै देखिन्छ, दुईतर्फ नै शक्ति प्रदर्शन बलियो देखिन्छ। अहिले म केही सडकहरूबाट आउँदै गर्दाखेरि अब माओवादी को नेतृत्वमा अब पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरू रहेको समाजवादी मोर्चाको कुरा गर्ने हो भने गाउँ गाउँबाट नेता कार्यकर्ताहरू ल्याइएको छ र उनीहरू चाहिँ बसमा आएको हामीले देखिरहेका थियौँ। त्यो बसको पार्किङहरू हेर्दाखेरि पनि सिन्धुपाल्चोकका विभिन्न ठाउँबाट, हेटौँडाका, त्यसै गरेर मधेसका विभिन्न जिल्लाहरूबाट समाजवादी मोर्चाले आफ्ना नेता कार्यकर्ता काठमाडौँ उतारेको देखिन्छ। र अब यहाँ राज संस्था पक्षधरहरूको जुलुसले तिनकुनेमा प्रहरीको पहिलो घेरा तोड्ने प्रयास गरिरहँदा मुठभेडको सम्भावना त बढेकै छ र मुठभेड भइ पनि सकेको छ एक किसिमको। र उक्त घेरा तोडेमा बल प्रयोगको गर्ने प्रहरीले तयारी थालेको छ, हल्का बल प्रयोग अहिले गरिसकेको अवस्थामा पनि। र अहिले आन्दोलनकारीले पहिलो घेरा तोडेमा दोस्रो घेराले बल प्रयोग गर्ने योजना बनेको छ र डिएसपी निर्मल पनेरू नेतृत्वको दोस्रो घेरा अहिले शान्तिनगर गेटदेखि मिन भवन स्थित सिभिल अस्पताल क्षेत्रलाई नियन्त्रणमा लिएर तैनात छ। अघि मैले यो जानकारी गराएँ। उक्त टोलीले लाठीचार्जदेखि अश्रुग्यास प्रहार गर्नेसम्मको आदेश पाएको प्रहरीले बताएको छ। र पहिलो घेरा तोडेर लाठीचार्ज गर्ने प्रहरीको तयारी छ। त्यो घेरा तोडिएको अवस्थामा दोस्रो चरणमा पानीको फोहोरा फ्याँक्ने र पानीको फोहोराले पनि भिड नियन्त्रण नआए अश्रुग्यास प्रहार गरिनेछ र प्रहरीलाई मद्दत गर्न सशस्त्र प्रहरीको एक टुकडी नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र आसपास तैनात छ। उक्त टोली अत्याधुनिक हात हतियारसहित त्यहाँ पुगेको छ। अहिले तिनकुनेमा प्रहरी र प्रदर्शनकारी बीच झडप भइसकेर के अलिकति तनावग्रस्त स्थिति अलिक शान्त भएको अवस्था छ, किनभने प्रदर्शनकारीहरू केही पछाडि सरेको जस्तो देखिन्छ। र यो मोर्चा अब नवराज सुवेदीले नेतृत्व गरिरहेका छन् राजावादीको मोर्चा। अर्कातर्फ मैले अघि पनि बताएँ, पुष्पकमल दाहाल प्रचण्ड, नेत्रविक्रम चन्द, विप्लव लगायतका नेतादेखि छन् र त्यहाँनिर चाहिँ यो कार्यक्रममा सम्बोधन गर्न नपाइने भएपछि अहिलेको स्थितिमा समाजवादी मोर्चाको प्रदर्शनमा चाहिँ झलनाथ खनाल भने नजाने हामीले खबर पाएका छौँ। त्यो स्थिति छ। अब राजावादीहरूले हिजो राजतन्त्र विरुद्ध जस्ता जस्ता नारा गणतन्त्रवादीहरूले लगाउँथे त्यस्तै त्यस्तै खालका तुच्छ स्तरका नाराहरू पनि लगाइरहेको सुनिन्छ। हाम्रो राजा हाम्रो देश भनेर त्यहाँ नारा लगाइएको देखिन्छ भने सुनिन्छ भने सँगसँगै राजाको फोटो अङ्कित टी सर्टहरू पनि लगाएर उनीहरू बाहिर आइरहेका छन्। सँगसँगै योगी नरहरिनाथको फोटो, पृथ्वीनारायण शाहको फोटो पनि प्रस्तुत गरिएको छ, प्रदर्शन गरिएको अवस्था छ। यहाँनिर अलिकति तपाईँलाई स्मरण गराउँ के भने यसभन्दा अगाडि चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो प्रदर्शन भएपछि त्यसलाई केही विषय बनाएका थिए गणतन्त्रवादी दलहरूले र यो राष्ट्रियताको मुद्दा हुनै सक्दैन भन्ने खालको स्थिति थियो। अब यता संसदको पनि हालत त्यही छ। अब यो आन्दोलनका कारण संसदमा न्यून उपस्थिति छ। अब विपक्षीले कुलमान घिसिङको बर्खास्तीलाई लिएर संसद अवरोध गरिरहेको अवस्था छ भने यही कारण बैठक चाहिँ केही घन्टाका लागि, एक घन्टाका लागि स्थगित बनेको अवस्था छ। यो संसद र सडक दुवै अहिले अस्तव्यस्तको स्थितिमा छन्। यसमा अलिकति मैले प्रश्न पारौँ, तपाईँ भर्सक बाहिर ननिक्लेकै राम्रो, तर यात्राका क्रममा हुनुहुन्छ भनेदेखि निषेधित क्षेत्र, मतलब मैले निषेधित क्षेत्र भन्न खोजेको आन्दोलन भएका क्षेत्रमा बाहेक अन्यतिर त्यति धेरै सवारी चाप हुने खालको अथवा सवारी जाममा फस्नु पर्ने खालको अवस्था भने छैन। अर्थात् यो बन्द होइन, यो प्रदर्शन हो भन्ने किसिमले तपाईँले बुझ्दा ठिकै हुन्छ। अब यति भन्दै गर्दा अनावश्यक बाहिर निस्किने काम चाहिँ किन पनि सुरक्षा खतरापूर्ण हुनसक्छ भने दुई समूह एक आपसमा आक्रोशित रूपमा सडकमा शक्ति प्रदर्शनको केन्द्रमा छन्। अब त्यो अलिकति स्वाभाविक पनि हो, भिडको आँखा हुँदैन र भिड उत्तेजित भइसकेपछि त्यसले जेसुकै गर्न सक्ने स्थिति रहन्छ। त्यो कारणले गर्दाखेरि अनावश्यक रूपमा किन बाहिर आउने, किन यसमा चाहिँ मिसिने, टाउको दुखाउने भन्ने खालका विचारका कारणले पनि उपस्थिति कम भएको हो कि जस्तो पनि देखिन्छ। सँगसँगै अब सरकारी कार्यालयहरूमा पनि कर्मचारीहरू नगएको हुन् कि जस्तो पनि देखिन्छ। विद्यालयहरू बन्द भएका अवस्था छन् र आजबाट चाहिँ एसईको सकिएको पनि अवस्था छ। तर समस्या के छ भन्नुहुन्छ भने यो जुन आन्दोलनहरू भइरहेका छन् यो आन्दोलन एउटा मात्र छैन। एउटा राजावादीको चाहिँ अब प्रदर्शन भयो, यो निरन्तर आन्दोलनका रूपमा अघि बढ्छ भनेर उनीहरूले भनेका छन्। गणतन्त्रवादीहरूको शक्ति प्रदर्शन रहिहाल्यो, सँगसँगै अब नासुहरू पनि आन्दोलित हुने अवस्था छ, शिक्षकहरूको आन्दोलन जारी नै छ। यो जुन अब यो महिना हो, यो चैत्र महिना, यो चाहिँ केवल एसईका दृष्टिले मात्र होइन, अन्य स्कुलहरूका चाहिँ फाइनल परीक्षा अथवा अन्तिम परीक्षाका दृष्टिले पनि महत्त्वपूर्ण हो। अधिकांश स्कुलहरूमा अन्तिम परीक्षा चलिरहेको अवस्था छ र यस्ता खालका आन्दोलनहरू जुन छन् तिनले चाहिँ ती विद्यार्थीहरूको मनस्थितिमा कस्तो प्रभाव पर्छ भन्ने खालको स्थिति छ। अर्थात् परीक्षा नै प्रभावित हुने किसिमले यो जुन आन्दोलनको माहौल बनिरहेको छ यसले ती कलिला मस्तिष्कमा कस्तो प्रभाव पर्छ त्यो एउटा बहसको विषय हुन सक्ने स्थिति छ। र अब अपडेटकै कुरा गर्दा मैले फेरि पनि अपडेट गराएँ, केही शान्तिपूर्ण देखिएको छ समाजवादी मोर्चाको आन्दोलन र अलिक उग्र देखिएको छ दुर्गा प्रसाई चाहिँ कमान्डर रहेको राजावादीहरूको आन्दोलन। र यो आन्दोलनमा अघि पनि भने मैले अश्रुग्यास प्रहार भइसकेको छ र तनावपूर्ण स्थितिलाई नियन्त्रणमा लिने प्रयासमा प्रहरी छ तिनकुनेमा। अब कार्यक्रम बिथोलिएपछि सम्बोधन स्थल छाडेर राजावादी नेताहरू हिँडेको खबर छन्, किनभने अब स्थिति अघि पनि मैले भने नियन्त्रणभन्दा बाहिर जाने स्थिति त बन्ने होइन भन्ने खालको अवस्था छ। सडक र सदन दुवै अस्तव्यस्त भएको यो अवस्थालाई हामीले सडक र सदनबाटै सरकार घेरिएको त होइन भन्ने किसिमले विश्लेषण गर्न सक्ने अवस्था पनि छ। र तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो हाम्रो कार्यक्रम होइन, हाम्रो कार्यक्रम 26 गते हो भनेर राप्रपाले भनिसक्दा यो दुर्गा प्रसाई नेतृत्व र नवराज सुवेदी नेतृत्वको कार्यक्रम हो। यता समाजवादी मोर्चाको कुरा गर्ने हो भने चाहिँ समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, त्यसै गरेर नेकपा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको, त्यसै गरेर नेसपा, त्यसै गरेर नेपाल समाजवादी पार्टी लगायतका दलहरू छन् जो आन्दोलनमा छन्। एकीकृत समाजवादी भइहाल्यो, उनीहरू चाहिँ आन्दोलनमा छन्। रासोपाले आफू दुवैतिर नरहने भनेर भनेको छ भने राजा विरुद्धको आन्दोलन, राजावादी विरुद्धको आन्दोलन अथवा गणतन्त्रवादीहरूको आन्दोलनमा एमाले काङ्ग्रेसको पनि काहीँ कतै साथ रहने नै भयो। उनीहरूले संस्थागत रूपमा नसघाए पनि त्यहाँ मान्छेहरू उपस्थित भएका छन्। र अब यो तनावग्रस्त बनेको तिनकुनेतर्फ नै म जान्छु। अब सभाका लागि विभिन्न ठाउँबाट मानिसहरू प्रदर्शनमा आइरहेका थिए र प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गराएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नु परेको जनाएको छ। सभाका लागि विभिन्न ठाउँबाट राजाका समर्थकहरू भेला हुन तिनकुने आउने क्रम जारी थियो र सभा सुरु नहुँदै तनावको स्थिति सिर्जना भएको हो। कार्यक्रम बिथोलिएपछि नेताहरू कार्यक्रम स्थलबाट हिँडेका छन्। प्रहरीले बल प्रयोग गरेपछि उनीहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको अवस्था छ। त्यसै गरेर विवादास्पद छवि भएका श्रीनिवासाचार्य जस्ता व्यक्तिहरू पनि चाहिँ आन्दोलनमा उपस्थित भएको दृश्य हामीले देखिरहेका छौँ। यसले माहौल कतै बिग्रिने त होइन भनेर प्रहरीले संवेदनशील हुन जरुरी छ। यही बिचमा राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ कुनै पनि सुरक्षा चुक हुन नहुने भनेर सचेत गराएको अवस्था छ भने आन्दोलनकारीहरूलाई पनि एकदम संयमित भएर आफ्नो प्रदर्शन गर्ने र विचार राख्ने काम गर्नुपर्छ भनेर अपिल गरेको अवस्था छ। त्यसै गरेर प्रबुद्ध व्यक्तिहरू, विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तिहरू पनि बसेर सरकार र विशेषतः व्यवस्थाप्रतिको निराशा र सरकारले काम गर्न नसकेको प्रतिको यो जुन आन्दोलन छ त्यसमा आफ्नो ऐक्यबद्धता भए पनि अब नियन्त्रणभन्दा बाहिर जाने स्थिति बन्यो भने त्यो सरकारले बेहोर्नुपर्ने स्थिति हुन्छ। हामी चाहिँ अलिकति संयमित हुनुपर्छ भनेर भनेको। र अहिले चाहिँ अब सुरक्षा तैनाथी बढाइएको छ, सुरक्षाकर्मीहरूको सङ्ख्या थप गरिएको खबरहरू प्राप्त भएका छन्। सँगसँगै दुर्गा प्रसाईको नेतृत्वको जुन आन्दोलनमा सहभागीहरू छन् उनीहरू अहिले शक्ति सञ्चयमा लागि परेका छन् र यो शक्ति अलिक सञ्चय भएपछि फेरि चाहिँ संसद भवनतर्फ अगाडि बढ्ने उनीहरूको तयारी छ। हामी आन्दोलनका क्रममा भेटिएका केही व्यक्तिहरूको भनाइ यहाँ प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ अलिकति अपडेट गराउँ। राजावादीको प्रदर्शनको नेतृत्व गरेका दुर्गा प्रसाईले चढेको गाडीले निषेधित क्षेत्र तोडेको हो र प्रसाई भने पक्राउ परेको अवस्था चाहिँ छैन। तिनकुनेबाट निषेधित क्षेत्र तोडेर प्रसाई चढेको गाडी बानेश्वरतर्फ गुडेको थियो र यसैबीच राजावादीको प्रदर्शन तितरबितर भएको अवस्था छ। किनभने प्रहरीले प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेपछि प्रदर्शनकारी तितरबितर भएका हुन् र प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरिरहेका छन् र प्रहरीले प्रदर्शन तितरबितर पार्न निरन्तर रूपमा अश्रु ग्यास प्रहार गरेको थियो र अब उनीहरू शक्ति सञ्चय गर्ने र त्यसपछि संसद भवनतर्फ अगाडि बढ्ने बताएका छन्। अब हामी आन्दोलनका क्रममा भेटिएका केही व्यक्तिहरूको भनाइलाई यहाँ प्रस्तुत गर्दैछौँ, जहाँ हामीले आन्दोलनको ग्राउन्ड जिरोमै पुगेर त्यहाँ के तपाईँहरू किन आन्दोलनमा सहभागी भइरहनु भएको छ, तपाईँहरूको आक्रोश के हो, निराशा के हो भनेर विचार बुझ्ने प्रयास गरेका थियौँ र उनीहरूले आफू किन यो आन्दोलनमा आउनु पर्यो भनेर आफ्नै तर्क र विश्लेषण हामीमाझ प्रस्तुत गरेका थिए। उनीहरूमा आक्रोश पनि हामीले देखिरहेका छौँ। विशेषतः यो व्यवस्था भन्दा नि अवस्थाप्रतिको यो आक्रोश बिस्तारै व्यवस्थाप्रति नै विरुद्ध नै गइरहेको हो कि भन्ने खालको बनेको हामीले यी अभिव्यक्तिहरूबाट प्राप्त गरेका छौँ।
Oh my God,
हामी
police. Oh my God, oh my God, oh my God, हेर्नुहोस्। ओ my God, गोली चलेको छ, गोली। दर्शकवृन्द, गोली चलेको छ दर्शकवृन्द। Oh my God, oh my God,
तपाईँले यो दृश्यमा देख्नुहुन्छ एउटा गाडी छ जो निषेधित क्षेत्र तोडेर अगाडि बढिरहेको छ र सँगसँगै अरू पनि सँगसँगै अगाडि बढेपछि प्रहरी केही झस्किएको जस्तो दृश्य देखिन्छ। यो तिनकुनेको दृश्य हो र यो हामीले अलि बढी किन देखाइरहेका छौँ भने हिंसात्मक अवस्था चाहिँ तिनकुनेमा बनिरहेको छ अथवा चाहिँ यो अवस्था नियन्त्रणभन्दा बाहिर गएको अवस्था चाहिँ अथवा त्यो तनावपूर्ण अवस्था चाहिँ तिनकुनेमा बनिरहेको छ। यता समाजवादीका मोर्चाका व्यक्तिहरू भने भृकुटी मण्डपमा पुगेर कार्यक्रम अगाडि बढाउने तयारीमा छन्। उनीहरूले एउटा उपस्थिति त उनीहरूले पनि देखाएकै छन् अथवा भनौँ एउटा राम्रै सङ्ख्यामा उपस्थिति देखाएका छन्। र सँगसँगै यहाँ अलिकति अघि मैले भने प्रतिनिधि सभा स्थगित भएको विषय थियो न्यून उपस्थितिका बीच र यो बैठक चाहिँ 17 गतेसम्मका लागि स्थगित भएको छ संसदभित्रको त। अब संसद बाहिरको दृश्य भने अझै पनि आक्रामक, एकदमै चाहिँ नियन्त्रणभन्दा बाहिर जाने प्रयासको देखिन्छ। अब यहाँनिर बुझ्न पर्ने कुरा के छ भने राजावादीहरूको माग छ यो व्यवस्थाले काम गर्न छोडिसक्यो, अब हामी राजतन्त्र चाहन्छौँ अथवा एउटा हामी चाहिँ एउटा नयाँ नवीन सहमतिको प्रयासमा छौँ। त्यो नवीन सहमति भनेको राजा पनि हटाउने र दल पनि हटाउने खालको एउटा स्पेस बनाउनुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन्। जहाँ यतिका वर्ष र यतिका बलिदानीबाट प्राप्त लोकतन्त्रको उपलब्धि रक्षाका लागि हामी जुनसुकै हदमा जान सक्छौँ, तिमीहरू 2-4 लाख 25,000 उतार्दा यस्तो गर्छौँ भने हामी लाखौँ लाख कार्यकर्ता भएका किन चुप लाग्छौँ भन्ने खालले अथवा चाहिँ मुठभेडको सोचबाट अगाडि बढेको अवस्था चाहिँ गणतन्त्रवादीहरूको पनि हामीले देखिरहेका छौँ अथवा दुवै पक्ष एकले अर्कालाई देखाइदिने गरेर अगाडि बढेका छन्। र अघि पनि मैले यहाँ उल्लेख गरेको थिएँ, अब अलिकति अवस्था तनावजन्य अथवा चाहिँ यो तनावपूर्ण बनेपछि राप्रपाको राजावादीको माफ गर्नुहोस्, राजावादीको यो भेलामा सम्बोधनका लागि उपस्थित भएका नेताहरू पनि तितरबितर भएको खबर प्राप्त भएको छ र मञ्चमा रहेका उनीहरू बिस्तारै निस्किन थालेको र सभास्थलबाट बाहिर जान थालेको खबर छ। र उनीहरू चाहिँ अहिले सम्बोधन गर्ने भन्दा पनि यो स्थिति नियन्त्रणभन्दा बाहिर जाने हो कि भन्ने किसिमले त्रसित भएको खालको वातावरण भएको बुझ्न सकिन्छ। छौँ तपाईँलाई यो दृश्य हेर्दै गर्दाखेरि यो तिनकुनेको दृश्य हो। समाजवादी केन्द्रको अलिकति अपडेट गराउँ। समाजवादी केन्द्रको अब विभिन्न ठाउँबाट र्याली आएर रत्न पार्क, त्यसै गरेर सुन्धरा लगायतका क्षेत्रबाट आएर प्रदर्शन र जनसभा भएको अवस्था छ। सुन्धराबाट सुरु भएको गणतन्त्रवादीको र्याली, त्यसै गरेर समाजवादी मोर्चाले काठमाडौँको भृकुटी मण्डपबाट आयोजना गरेको विरोध सभालाई चार दलका चार शीर्ष नेताले सम्बोधन गर्नेछन् र यो र्याली चाहिँ अहिले त्यही सम्बोधनतर्फ अघि बढिरहेको अवस्था छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल, नेकपा र नेसपाका प्रमुख नेताहरू नेत्रविक्रम चन्द विप्लव र महेन्द्र राय यादवले भृकुटी मण्डपमा आयोजित सभालाई सम्बोधन गर्नेछन्। छुट्टा छुट्टै व्यवस्थाका पक्षधरको प्रदर्शनलाई मध्यनजर गर्दै काठमाडौँको सुरक्षा व्यवस्था बलियो पारिएको छ र सशस्त्र र नेपाल प्रहरीका करिब 5000 जनशक्ति परिचालन गरिएको छ र अहिले अवस्था तनावपूर्ण बनेपछि थप चाहिँ सुरक्षाकर्मी परिचालन गरिएको छ।
oh my God, हेर्न सक्नुहुन्छ गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ पुलिस।
Oh my God, oh my God, oh my God, हेर्नुहोस्। ओ my God, गोली चलेको छ, गोली। दर्शकवृन्द, गोली चलेको छ दर्शकवृन्द। Oh my God, oh my God, हेर्न सक्नुहुन्छ। गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ। Police. Oh my God, oh my God, oh my God, हेर्नुहोस्।
र तिनकुनेमा जारी राजावादीहरूको प्रदर्शनमा चाहिँ व्यक्तिगत घरहरू पनि तोडफोड भएका छन् अहिलेको स्थितिमा र तनावग्रस्त बनेको यो अवस्थामा अहिले त्यहाँ प्रहरीले पानीको फोहोरा र अश्रुघाँस प्रहार गरिरहेको छ र त्यहाँ समर्थकहरूले 3 व्यक्तिका घर पनि तोडफोड गरेका छन्। अवस्था तनावग्रस्त भएपछि तिनकुनेमा राजावादीको कार्यक्रम बिथोलिएको अवस्था छ। राजावादीहरूको प्रदर्शन बिथोलिएपछि नेताहरू कार्यक्रम स्थल छाडेर तिनकुनेबाट फर्किएका छन् र उनीहरू अहिले शक्ति सञ्चयमा लागेको किसिमले यसलाई हेरिएको छ, किनभने अब अहिले अलिकति स्थिति बलियो बनेपछि अथवा चाहिँ सङ्ख्या उपस्थिति बलियो बनेपछि फेरि पनि संसद भवनतर्फै अगाडि बढ्ने भनेर उनीहरूले तयारी गरिरहेको अवस्था छ। र यो राजावादीहरूले चाहिँ प्रहरीमाथि ढुङ्गामुढा गरेपछि प्रहरी पानीको फोरा फाल्न, अश्रुग्यास प्रहार गर्न बाध्य बनेको अवस्था थियो। र अघि पनि मैले भने विवादास्पद व्यक्तिहरू पनि राजावादीको आन्दोलनको फ्रन्टमा देखिएको अवस्था छ। अब जस्तो धर्मगुरु श्रीनिवास पनि फ्रन्टमै बसेर आन्दोलनमा उत्रिएका थिए र उनी माहौललाई उत्तेजित पारिरहेको अवस्था थियो र त्यहाँ चाहिँ समस्या चाहिँ कस्तो बन्यो भनेदेखि अब त्यो व्यक्तिका घरहरू तोडफोड हुने खालको जुन बन्यो त्यो चाहिँ अलिकति समस्याको अवस्था बनेको छ र यसले चाहिँ अब धनधनको क्षति हुन सक्ने, धनजनको क्षति हुन सक्ने तर्फ सचेत हुन जरुरी छ। अहिले अब यो ब्यारिकेड चाहिँ जसरी लगाइएको छ त्यहाँबाट कुनै पनि हालतमा अगाडि जान दिन सक्ने अवस्थामा छैन प्रहरीले त्यसको व्यापक चाहिँ तयारी गरिरहेको छ। त्यसै गरेर अब सशस्त्र प्रहरीहरू पनि सडकमा तैनात भएको अवस्था छ। प्रहरीकै पनि सुरक्षा घेरा एकपछि अर्को गरेर दुई तीनवटा घेरा त्यहाँ तयारी गरिएको छ। सुरुमा अब अश्रु ग्यास प्रहार, त्यसै गरेर पानीको फोहरा पार गरिएको छ। त्यसपछि पनि माहौल शान्त भएन भने अझ बढी चाहिँ शक्ति चाहिँ प्रयोग गर्ने अवस्थामा प्रहरी पुग्नेछ र त्यसको तयारी पनि गरिएको छ। र दुर्गा प्रसाईको पछुवा गाडीले चाहिँ क्यारीगेट भत्काइसकेर अगाडि बढेपछि चाहिँ खासमा यो स्थिति बनेको हो, नत्र भने त्यहाँको उपस्थिति केही समय अगाडिसम्म सामान्य नै थियो र साधारण नाराबाजी र नेताहरूप्रति लक्षित गाली गलोज मात्रै त्यहाँ भइरहेको थियो। पछि दुर्गा प्रसाई आएपछि माहौल, दुर्गा प्रसाईको गाडी अगाडि बढेपछि अथवा चाहिँ त्यो पछुवा गाडी अगाडि बढेपछि माहौल तातिएको हो। माहौल नियन्त्रण गर्न प्रहरीलाई खासै त्यस्तो समस्या त भएन। अहिले राजावादीहरू नै अहिले चाहिँ तितरबितर भएको अवस्था छ। म अब यहाँ हामीले आन्दोलनमा भेटेका व्यक्तिसँग गरेको छोटो कुराकानी प्रस्तुत गर्दैछु।
छातीमा मात्र होइन, मुटु रगत रगतमा राजा रानी रहेको मान्छे हामी। देशमा जब यो भ्रष्टाचारीहरूले देशको हामी जस्ता युवाहरू र हाम्रा पाला पुर्खाका हाम्रा पुस्ताहरूको चाहिँ भविष्यलाई चाहिँ अन्धकार बनाउँदै गरेको भएर अब चाहिँ अभिभावकको रूपमा राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र यो चेता कार्यकर्ता भर्ती केन्द्र र तिनका संरक्षणको लागि बनाइएको सङ्घीयता खारेजको आन्दोलनको लागि चाहिँ अब हामी घरमा बसेर हुँदैन, आन्दोलनमा जुट्नुपर्छ भनेर निस्किएको।
यो भ्रष्टाचारीको विरोधमा यो जुलुस आन्दोलन भइराखेको छ। पहिला राजाको पालामा तपाईँको 70-75वटा कल कारखाना थिए, अहिले त्यो कल कारखाना यी साले भ्रष्टाचारीले सबै बेचेर खाइसके र अहिले तपाईँको 27 खरब ऋण देशको नाममा एक व्यक्तिमा 1 लाख ऋण पुर्याइसक्यो पेटमा भएको बच्चाको, त्यसको आन्दोलनमा।
हामीलाई चाहिँ अब यो गणतन्त्रले जुन एउटा देशमा जसरी चाहिँ महँगी, जसरी चाहिँ यो बेरोजगारी, जसरी चाहिँ यो विदेश पलायन भइरहेछ, त्यो कारणले गर्दाखेरि नेताहरूले जसरी देशलाई बेचिरहेछन् होइन, भारतले जसरी चाहिँ एउटा जुन हिसाबले चाहिँ हाम्रो भूमिलाई मिचिरहेछ त्यो हिसाबको एउटा संरक्षण भएको छैन। हामी जसरी हेपेर बसिरहेछौँ, उ गरेर बसिरहेछौँ। अब देशमा जनतालाई लुट्ने, विदेशमा पैसा पठाउने होइन, त्यो बढी भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो व्यथिति र चाहिँ यो भ्रष्टाचारको चाहिँ उसमा चाहिँ खरो उत्रेर हामी अब सशक्त रूपले चाहिँ अब यो नेतादेखिको नेताको घर घरमा चाहिँ हामी आगो नलगाइकन चाहिँ अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अब केही हप्ता दिनभित्रमै अब आजबाट हामी सुरु गर्छौँ। अब के के हुन्छ यो आन्दोलनले अब उग्र रूप लिन्छौँ हामी, यो त्यही भन्न चाहन्छु म चाहिँ।
राज्य जुन छ नि तपाईँको सही दिशामा चलेको छ त? छैन नि। जुन राज्य व्यवस्था त एउटा चाहिँ सुशासनमा जानुपर्ने हो नि, त्यो सुशासनमा गएको छ त? गएको छैन नि त। जब राज्य सुशासनमा जाँदैन, नेगेटिभ डाइरेक्सनमा जान्छ, अनि त्यसपछि जनताहरू उत्रिन्छन्। कुरो त्यही हो, त्यसैको लागि हो।
अहिले त अति भइगयो त बाबु, अब कोही छैन गाउँतिर, अब केटाकेटीहरू सब विदेशतिर, अनि बुढाबुढी असो एक्लै, अब के गर्ने?
आफै आउनु भयो कि कसैले पैसा खर्च दिएर आउनुभयो?
नै एक रुपियाँ खर्च बरु मेरो खर्च भयो होला। अब हामीलाई जसरी भए पनि राजा नै चाहिन्छ, उसले सबै जात जातलाई हेर्छ, देशलाई अरू अरू नेतालाई भन्दा राजालाई माया हुन्छ देशप्रति भन्ने हामीलाई त्यो विश्वास लाग्छ।
राजावादीको आन्दोलन तनावग्रस्त हुन सक्ने प्रहरीको पूर्वानुमानै हो। यही कारण भित्री गल्लीहरूमा पनि सुरक्षा तैनाथी बढाइएको छ भने ड्रोनबाट पनि निगरानी गर्ने प्रहरीले बताएको थियो र त्यो काम पनि भइरहेको अवस्था छ। यसबाहेक अनावश्यक फोन नगरून् भनेर आन्दोलन क्षेत्रमा चाहिँ जामर प्रयोग गर्ने सम्मको काम प्रहरीले गर्ने तयारी गरेको छ र यो पूर्वनिर्धारित कार्यक्रमलाई कसरी व्यवस्थित गर्ने भनेर त्यो अनुसारको तयारीमा प्रहरी लाग्दै गर्दा पनि अब हो भिडले त्यो आँखा हुँदैन र भिडले सोच्दैन भनेर हामीले बुझ्न जरुरी छ। यही कारण केही समस्याहरू देखिएका छन्, तर अवस्था नियन्त्रणभन्दा बाहिरको होइन र बाहिर चर्चा भए जस्तो गोली नै चलेको स्थिति पनि त्यो छैन। र आन्दोलनको अपडेट लिँदै गर्दा तपाईँ यात्रा गर्दै गर्दा भरपर्दो र सूचना मात्रै लिएर अगाडि बढ्नुहोला। यहाँ आफ्नै किसिमका तर्क विश्लेषण र खबरहरू प्रस्तुत भइरहेका छन्, तथ्यहरू प्रस्तुत भइरहेका छन्, जसले तपाईँलाई अझ दिग्भ्रमित पार्न सक्छ। सँगसँगै तपाईँ अनावश्यक झमेलामा पनि फस्न सक्नुहुन्छ। सडकको अवस्था आन्दोलनका क्षेत्रहरूमा बाहेक अन्यतिर स्वाभाविकै पनि देखिएको छ र यात्रा गर्दा विशेषतः विचार पुर्याउनुहोला। यति भन्दै यो प्रत्यक्ष प्रसारणलाई हामी यहीँ रोक्छौँ। बाँकी निरन्तर अपडेट रहने नै छ।
सँगसँगै हामी यसैसँग केन्द्रित भएर कुराकानी पनि गर्ने नै छौँ र बाँकी प्रसङ्ग त्यसै गरेर अपडेटका साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छु। नमस्कार।